मलेसियाको यस्तो ठाउँमा हाइकिङ गर्ने अवसर जुट्यो जहाँ प्रकृतिको काखमा केही समय बिताउने, हरियालीसँग रमाउने र आफैसँग केही कुरा गर्ने। मेरो लागि यो मौका साँच्चै विशेष थियो। सुबाङ जयाबाट करिब 1.5-2 घन्टाको यात्रापछि गाडीले एउटा सुन्दर जङ्गलको काखमा पुर्याउँछ। घना जङ्गलको बाटो समाउँदै म फेरि पहाडसँग जोडिन निस्किएँ, जहाँ मेरो आत्मा पहाडसँग गफिँदैछ। यो हो मलेसियाको गुनुङ दातुक, एउटा जीवन्त पहाड जसले मलाई फेरि मेरो नेपाली माया सम्झाइदियो। समुद्री किनारहरू भन्दा पनि मलाई जङ्गल विशेष लाग्छ। म हाइकिङमा छु। हाइकिङलाई माया गर्ने बानी मेरो पुरानै हो, नेपाल हुँदा जस्तै। आज पनि रुखबाट एउटा पात चुडेँ, हल्का ओठमा चुमेँ अनि स्वर उठाएँ। पात बजाउने कला मेरो बाल्यकालको साथी हो। त्यो सङ्गीत यहाँको सुनसान फ्लोरा फाउना डालापातसँग मिलेर गुन्जाउन मन लाग्यो। त्यो धुन कुनै सङ्गीत थिएन, त्यो त मेरो श्वास र पहाडको स्पन्दन थियो। बाटो सजिलो थिएन। उकालो चढ्दै जाँदा रुखका जराहरूले बाटो सजाएका थिए। कतै तिनीहरू जाला जस्तो फैलिएका, कतै त सिँगै बाटो नै ढाकेका थिए। बाटो अलिकति चिप्लो थियो। मनले भन्यो, सावधानी नअपनाए पहाड रिसाउँछ। तर मैले त पहाडसँग मित्रता गाँसेको छु, डर के लाग्थ्यो र? करिब 2 घन्टाको यो चढाइ सजिलो थिएन, तर हरेक बिन्दुमा केही न केही नयाँ अनुभव थियो। पसिनाले शरीर निथ्रुक्क भए पनि मन हलुका भयो। जति माथि जान्छौँ उति चुनौती थपिँदै जान्छ। केही ठाउँमा त फलामका भर्याङ र डोरीको सहारा लिनुपर्छ, तर यिनै चुनौतीले यो यात्रा रोचक बनाउँछ। शरीर थाक्ला, तर मन झन उत्साहित हुन्छ। अनि जब म शिखरमा पुगेँ, त्यो क्षण, त्यो दृश्य, त्यो कुनै पोस्टकार्ड थिएन, त्यो त स्वयं प्रकृतिको खुला कविता थियो। यहाँबाट देखिने दृश्य, सारा जङ्गल र टाढा टाढाका पहाड साँच्चै स्वर्ग जस्तो लाग्छ। यहाँ उभिँदा सफलता कति मिठो हुन्छ भन्ने महसुस हुन्छ। टाढासम्म फैलिएको हरियाली, टल्किँदै गरेको आकाश अनि शान्तिको गहिरो महसुस। म पहाडसँग गफिन थालेँ। धन्यवाद, मलाई फेरि जिन्दगी देखाइदिएकोमा। म कहिलेकाहीँ सोध्दछु, हामी किन यति धेरै माथि चढ्छौँ? किन पसिना बगाएर उकालो लाग्छौँ? सायद हामी आफैले भेट्न खोजिरहेका हुन्छौँ। मलाई हाइकिङ मनपर्छ, किनभने त्यो यात्रामा म आफूभित्र पसेको महसुस गर्छु। नेपालका ती पुराना पाखा सम्झिन्छु अनि यहाँको नयाँ बाटोहरूमा पनि त्यही आत्मीयता भेट्छु। गुनुङ दातुक, तिमी नेपाल जस्तै लाग्यौ। तिमीले मलाई मेरो देश सम्झाइदियौ। हाइकिङ शरीरको यात्रा मात्र होइन, आत्माको खोज हो।